वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा।
नमस्कार, म प्रस्तुत भएको छु ज्योतिषाचार्य डा. मधु रेग्मी कृष्ण, कार्यक्रम ज्योतिष भविष्यवाणी टिभीको ज्योतिष टिप्स लिएर। ज्योतिष टिप्स अन्तर्गत आज म गण्डयोग कसरी निर्मित हुन्छ, गण्डयोगमा जन्म भएका बालकले आफ्नो परिवारमा के कस्तो प्रभाव गर्छन् र यसको शान्ति कसरी गर्ने विस्तृतमा जानकारी लिएर आएको छु। यदि तपाईलाई जानकारीहरू राम्रो लाग्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक र सेयर अवश्य गर्नुहोला। साथीहरू, ज्योतिष शास्त्र अनुसार मूल, मघा, अश्विनी यी तीन नक्षत्रका आदिका तीन तीन घडी र ज्येष्ठा, अश्लेषा र रेवती यी तीन नक्षत्रका चाहिँ अन्त्यका पाँच पाँच घडीलाई चाहिँ गण्डान्त भनेर चिनिन्छ। र यो गण्डयोग निर्मित भएको बेलामा जन्म भएका बालकले चाहिँ के कस्तो प्रभाव पार्छन् सुन्नुहोस्। ज्योतिष शास्त्रले चाहिँ के भन्छ। सन्ध्या रात्रि दिवा भागी गण्डयोगे ध्रुवं शिशुः आत्मानं मातरं तातं विनिहन्ति यथाक्रमं यात्रायां स्याच्चौरभयं विवाहे मृत्युरेव च जननी पितरौ हन्ति वदत्येव बृहस्पति। अर्थात् गण्डयोगमा उत्पन्न भएका बालकले सायंकाल, रात्रिकाल तथा दिनमा जन्म भएको छ भने मातापितालाई, सायंकालमा जन्म भएको छ भने आफ्नो शरीरलाई र रात्रिमा जन्म भएको छ भने आमालाई, दिनमा जन्म भएको छ भने पितालाई हानि गर्छ। हानि कुनै पनि प्रकारले हुन सक्छ, चाहे त्यो रोग लागोस्, चाहे छुटेर टाढा जानु परोस् कामको हिसाबले, अथवा कुनै न कुनै माध्यमले चाहिँ आफूलाई चाहिँ माताको पिताको सहयोग चाहिँ खान लेखेको हुन्न र आफ्नो शरीरलाई पनि रोगी बनाएको हुन्छ। यस गण्डयोगमा यात्रा गर्नाले चोरहरूको, डाकाहरूको भय हुन्छ, विवाहमा चाहिँ कष्ट मिल्छ इत्यादि कुराहरू हुन्छन्। र शास्त्र अनुसारले गण्डयोगमा जन्म भएका बालकहरूको चाहिँ शान्ति गर्नु आवश्यक छ। शान्ति कसरी गर्ने भन्दा शास्त्रले भन्छ, गण्डे अरिष्टम चन्दनम च कुष्ठम गोरोचनम तथा घृतेन मिश्रितं कृत्वा चतुर्भिः कलशैस्ततः सहस्रशीर्षा मन्त्रेण बालकं स्नापयेत् बुधः पितृयुक्तं दिवाजातं मातृयुक्तं च रात्रिजं स्नापयेत् पितृमातृभ्यां ससन्ध्योरुभयोरपि कांस्यपात्रं घृते पूर्णं दद्यात् गण्डोपशान्तये कृष्णां धेनु सुवर्णं च ग्रह जाप्य चकारेत् अश्लेषायां च मूलेपि शान्तिरेव विधीयते। अर्थात् गण्डयोगमा जन्म भएका व्यक्तिहरूको शान्तिको लागि चन्दन, नीम, गोरोचन, यी सबै प्रकारका वस्तुहरू घिउमा मिसाएर चारवटा तामाको कलशमा राख्नु पर्दछ। अनि पण्डितले चाहिँ सहस्र शीर्षा पुरुषः सहस्राक्षः मन्त्रद्वारा चाहिँ पुरुषोक्त मन्त्रद्वारा वैदिक मन्त्रहरूले स्नान गराउनु पर्छ। यदि दिनमा बालक जन्मेको छ भने पितासहित, रात्रिमा जन्म भएको छ भने आमासहित स्नान गराउनु पर्छ। गण्डयोगको शान्तिका लागि घिउले भरिएको काँस्य पात्र दान गर्नुपर्दछ। सके कालो गाई र सुवर्ण दान पनि दिन सक्नुहुनेछ। यसै प्रकार अश्लेषा तथा मूलमा नक्षत्रमा जन्म भएका बालकको पनि शान्ति गराउनु आवश्यक छ। ज्योतिष शास्त्रले चाहिँ शान्ति गराउँदाखेरि चाहिँ विभिन्न कुराहरूबाट जुन आफ्नो फ्यामिलीमा चाहिँ केही कुराहरू खराब अथवा आफ्नो शरीरमा चाहिँ जुन कुरा खराब गर्ने लेखेको थियो त्यो दोष चाहिँ हट्नेछ। हस्त साथीहरू, जानकारी राम्रो लागे च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।